तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम डबली सुनिरहनु भएको छ। कार्यक्रम डबली सामुदायिक रेडियो कोहलपुर एफएमको विशेष कार्यक्रम हो। यो कार्यक्रम जुनसुकै बेला, जुनसुकै समयमा, जुनसुकै प्रसङ्गमा विभिन्न क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सृष्टि पौडेल, बुटोल निवासी हुनुहुन्छ उहाँ, नृत्याङ्गना र मोडल पनि हुनुहुन्छ। आज हामीसँग सृष्टि पौडेलसँग उहाँको जीवनी र उहाँ कसरी यो मोडल क्षेत्रमा र कलाकारितामा प्रवेश गर्नुभयो यसै विषयमा रहेर उहाँसँग हामी कुरा गर्नेछौँ। कार्यक्रममा स्वागत छ सृष्टिजीलाई।
नमस्ते।
बुटोलदेखि यहाँ बाँके जिल्लामा आएर केही दिनदेखि अहिले आफ्नो नृत्यहरू देखाइरहनु भएको छ। पछिल्लो समय मेला महोत्सवमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। तपाईँलाई यसरी नृत्यप्रति चाहिँ कसरी मोह जाग्यो? थोरै आफ्नो व्यक्तिगत कसरी तपाईँ नृत्यमा प्रवेश गर्नुभयो, तपाईँ कसको प्रेरणाले चाहिँ यो फिल्डमा अहिलेसम्म काम गरिरहनु भएको छ, थोरै आफ्नो पारिवारिक विवरण चाहिँ।
सबैभन्दा ठुलो त अब मम्मी नै हो सपोर्टर होइन। अब सानैदेखि नै एकदम चञ्चल थिएँ क्या, एकदम मनैदेखि नै नाच्न आउने, मनदेखि नै नाच्न आउने, अब भित्रैदेखि एकदम उत्सुकता, अब अरूले गरेको एक्टिङ पनि गर्न मन लाग्ने। अनि पछि तर त्यस्तो पर्सनली क्लास चाहिँ कहिले पनि लिन पाइएन। अब त्यस्तो आर्थिक पनि थिएन नि त त्यस्तो। अब डान्स क्लास सिकेर अब पर्सनली सिक्छु भन्ने त त्यो हैसियत कहिले पनि भएन। र आफै युट्युबबाट हेर्दै अब म खाना पकाउँदा पकाउँदै सिक्दा सिक्दै अहिलेसम्म यहाँसम्म चाहिँ स्ट्रगल गरिरहेको।
जस्तो तपाईँको घर चाहिँ कहाँ, तपाईँ कहाँ जन्मिनुभयो, कहाँ हुर्कनुभयो र अनि कसरी तपाईँलाई यो डान्स सिक्ने वातावरण मिल्यो, त्यो थोरै तपाईँको पारिवारिक जन्म अनि स्कुल अध्ययन चाहिँ कसरी सुरु गर्नुभयो, अहिले तपाईँको अध्ययन कहाँसम्म पुगेको छ, त्यो थोरै पारिवारिक वातावरण पनि बताइदिनुहोस्।
विक्रमसम्म 2061 साल चैतको 29 गते चाहिँ मेरो जन्म बुटोल रूपन्देहीमा भएको हो, बुद्धनगरमा। हाल अहिले बसोबास चाहिँ नवलपरासी दुम्कीबासमा छ। अब स्कुलबाट त एकदम सपोर्ट नै भइगयो। अहिले चाहिँ म कक्षा 12 सम्पन्न गरेर बसेको छु। एकदम गाह्रो नै हुने रहेछ अब समाजमा लड्दै लड्दै यहाँ आउनु भनेको। अब सानै उमेरदेखि नै एकदम स्ट्रगल गरेको हो धेरै। अब
जस्तै यो तपाईँको अहिले पढ्ने उमेर हो होइन, यो पढ्ने उमेरमा चाहिँ तपाईँलाई डान्स गर्दै पढ्दै कतिको सहज भएको छ?
सहज भन्दा पनि अलिक गाह्रो, धेरै गाह्रो नै हुन्छ। अब इक्जाम आउन एक महिना बाँकी छ भने चाहिँ त बल्ल म घर पुगेको हुन्थेँ कि इक्जाम दिनलाई, त्यस्तो टाइम नै हुन्थेन। अब कहिलेकाहीँ अब कस्तो समय आउँछ भनेपछि त्यो कार्यक्रममा पनि नगई नहुने र अब इक्जाम त दिनै पर्छ जसरी पनि। मैले खासै चाहिँ एकदम पढाइलाई चाहिँ ध्यान दिन चाहिँ पाएन, त्यही नदिँदा नदिँदै पनि अहिले चाहिँ 12 क्लियर नै गरेर बसेँ।
जस्तो तपाईँको घरमा अब तपाईँको पढ्ने उमेर हो, यो पढ्ने बेला हो, अहिले 12 क्लास पढ्दै हुनुहुन्छ होइन, बुवा मम्मीहरूले घर परिवारहरूले अहिले पढ्ने बेला हो, यो काममा नलाग भनेर त्यस्तो कहिले भन्नुभयो या भन्नु भएन?
हजुर। बाबा मम्मी चाहिँ साथमा हुनुहुन्न। अब मम्मी बुवाको चाहिँ म लगभग त्यही 7-8 वर्ष हुँदाखेरि नै मम्मी बुवाको डिभोर्स भयो। साथमा अहिले दाइ एउटा भाइ, त्यही 8-9 वर्षको भाइ छ, त्यति दुईजना। अनि पछि मम्मी म हुनुहुन्छ। मम्मीले सपोर्ट त सानैदेखि नै मम्मीले रुचाउने बनाचेको त पहिला सुरुमा, अनि रुचाउनु हुन्थ्यो कि एकदमै। अनि चाहिँ अब दाइले चाहिँ अब छोरा मान्छे त त्यस्तै हो नि, बुझ्नुहुन्न ध्याप्प। अब दाइले चाहिँ नगर, यो लाइन राम्रो हुँदैन। अनि पछि अब साथीहरूले नि भन्नुहुँदो होला नि त, अब किन नाच्न लगाइस्, अब किन उस गरिस् भन्ने। अब ना तर डान्सरलाई चाहिँ लगभग धेरैले नराम्रो सोचेकै हुन्छन् कि अब कति एक दुईजनाको कारणले पनि घरमा एकदम असर गरिदिन्छ, धेरै गाह्रो हुने कि अब घर परिवारलाई बुझाउन, अब मम्मीहरूलाई अब आफूप्रति ल्याउनलाई एकदम गाह्रो।
अहिलेसम्म जस्तो डान्स गरेर तपाईँले होइन त्यस्तो पुरस्कारहरू जितेको त्यस्तो के अवसरहरू छ?
छ। अच्छा, मैले जिल्लामा पनि जितेको थिएँ।
त्यो थोरै जानकारी गराइदिनुहोस्।
जिल्लामा चाहिँ एकचोटि दोस्रो स्थान हासिल गरेँ, त्यसपछि एकचोटि तेस्रो स्थान पनि हासिल गरेँ। प्रथममा चाहिँ म जान पाइनँ, अब त्यो भइगयो। अनि दुम्कीबास आइडलमा चाहिँ म अब कस्तो आइडलमा पनि एकदम राजनीतिक हुने कि, एकदम राजनीतिक। त्यतिखेर प्रथम स्थान त्यतिखेर अब कस्तो हुन्छ भनेपछि सानै उमेर भयो त्यतिखेर हामीले फिडब्याक हेर्न सकिएन कि। अब परिवारबाट त अब अलिअलि सपोर्ट, अब फ्यामिलीमा अब छोरा मान्छे हुनुहुन्थेन, दाइ पनि बाहिर, त्यति सपोर्ट नै भएन। अब मम्मीले चाहिँ 10-20 रुपियाँ जोडी जोडी ठ्याक्क 80 रुपियाँ भाडा लाग्छ भने पनि 80 रुपियाँ मात्रै दिएर पनि भाडा मात्रै, मैले खाना खर्च पनि नमागिकन त्यतिसम्म चाहिँ गरेर अहिलेसम्म एकदम।
जस्तो तपाईँले सफलता पाइरहँदा, तपाईँले पुरस्कारहरू पाइरहँदाखेरि चाहिँ घर परिवारको चाहिँ कस्तो अपेक्षा हुन्थ्यो?
अब पछि चाहिँ दाइले बुझ्दै जानुभयो, केही गर्ছি है यसले, केही न केही त गर्ছি भन्नुभयो। स्कुलदेखि पनि एकदम स्कुलमै फर्स्ट हुने, अनि स्कुलमा पनि सर अझै हाम्रो हेड सर हुनुहुन्छ होइन, बलराम सुवेदीलाई यहीँदेखि नै सम्मान छ, एकदम हृदयदेखि नै माया गर्ने कि छोरी जस्तो। सरलाई मेरो ब्याकग्राउन्ड सबै थाहा फ्यामिलीको बारेमा पनि। अनि अब कहिलेकाहीँ घरबाट स्कुलबाट सहयोग हुन्थ्यो कि 2000 3000 अलिअलि आर्थिक जाँदाखेरि नि अब त्यति जाँदा नि अब एकदम खुसी लाग्ने कि फ्यामिलीबाट। अनि मम्मी पनि एकदमै खुसी हुने। अनि मैले त एउटा सानो सिलेक्ट कार्ड लिएर जाँदा नि हार मम्मी त यति खुसी हुने कि त्यो गाउँमा ती सुनाउनु हुन्थ्यो कि हार मम्मीले त त्यति खुसी छ। अब अहिले चाहिँ एकदम ह्याप्पी नै हुनुहुन्छ फ्यामिली।
जस्तो पछिल्लो समय तपाईँ धेरै मेला महोत्सवहरूमा गइसक्नु भएको छ, अहिलेसम्म कतिवटा जिल्लामा पुग्नुभयो तपाईँले आफ्नो नृत्य देखाउनको लागि र त्यो मेलामा गइसकेपछि तपाईँले त्यो मेलामा दर्शकहरूको चाहिँ कस्तो पाउनु भएको छ, माया पाउनु भएको छ, दर्शकहरूले हेर्ने हेराइ कस्तो छ?
म अहिले लगभग 14-15वटा जिल्ला त्यति चाहिँ डुलेँ होला, त्योभन्दा सायद बढी नै डुलेँ होला। म अहिले कति कति ठाउँमा चाहिँ एक दिनको प्रोग्रामको लागि पनि गइयो। अब दर्शकहरू उहाँहरूको अगाडि चाहिँ मैले अहिलेसम्म त्यो कुनै पनि ब्याड कमेन्ट चाहिँ पाएको छैन। लगभग अहिले चाहिँ जहाँ पनि जान्छु उहाँबाट मेरो प्रशंसा चाहिँ गरिरहनु भएको छ कि एकदम राम्रो गर्दै जानु, केही हुन्छ भनेर। त्यस्तो नराम्रो कमेन्ट चाहिँ कहिले पनि आएन।
जस्तो अनि दर्शकहरूले गर्ने कमेन्टहरूबाट हुन्छ नि कहिलेकाहीँ त कसैले अब जस्तै फेसबुकहरूमा हालेको देख्दा पनि नराम्रो कमेन्ट गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकचोटि यस्तै भएको थियो कि स्याङ्जामा कार्यक्रममा जाँदाखेरि महोत्सवमा एउटा चाहिँ अब त्यस्तै अब गीत अनुसारको ड्रेस लगाएर डान्स गरियो, अलिअलि नराम्रो कमेन्ट आएको थियो। अनि मलाई नि अब चित्त दुख्यो, मैले उहाँलाई पनि अब दाइ भिडियो डिलिट गर्नुपर्छ कि क्या हो, किन कस्तो नराम्रो नराम्रो कमेन्ट, अहिलेसम्म नराम्रो कमेन्ट खाएको थिएन कि त्यति बेला चाहिँ अलिअलि नराम्रो कमेन्ट आइगयो। अनि दाइले होइन नानी यो लाइन त यस्तै हो नि, अब सबैको मन मुखचुप लागेर बस्न सकिँदैन नि त, कोही कोहीको मात्रै होला, एक दुईजनाको होला, नत्र त गाह्रै हुन्छ, छोड्दै के हुन्न भने। त्यहाँ लगभग 5-7 लाख भ्युज चाहिँ गयो कमेन्ट। अब कोही उहाँहरूले नै कस्तो भयो भने चाहिँ कसैले के भनेर कमेन्ट गर्नुभयो भने चाहिँ फ्यामिलीको अगाडि हेर्न नसकिने डान्स पनि भनेर कमेन्ट गर्नुभएको थियो कि। अनि कसैले फेरि के छ र फ्यामिलीको अगाडि हेर्न नसकिने डान्स केही पनि छैन त यस्तो त भनेर। अब कोही राम्रो कमेन्ट पनि हुन्छ, अब नराम्रो कमेन्ट पनि हुन्छ।
अब त्यस्तो कमेन्टहरू आइरहँदाखेरि अनि घर परिवारले त्यस्तो केही भन्नुहुन्न?
घर परिवारमा मैले त सेयर गर्छु, सेयर गरे पनि मम्मीले चाहिँ मम्मीलाई देखाइदिन्छु कमेन्टहरू सबै। अब दाइले त आफै हेर्नुहुन्छ, तर त्यस्तो यो नगर त्यो नगर त्यस्तो हाँस्नुहुन्छ अरे मम्मी त। असल त बानी परिसक्यो त, कहिले नराम्रो कहिले राम्रो। लगभग मेरो उसमा फर्स्ट टाइम होला त्यति बेला नराम्रो कमेन्ट आएको भनेको, नत्र अहिलेसम्म छैन।
जस्तो दर्शकहरूले अरू अडियन्सहरूले कमेन्ट गरिरहँदाखेरि आफूलाई चाहिँ यो फिल्ड चाहिँ मैले गलत रोजेछु कि भन्ने, त्यस्तो म कहिले यो गर्दिनँ, यो फिल्ड अरू नै गर्छु, पढाइलाई निरन्तरता दिन्छु, अरू नै फिल्ड रोज्छु भन्ने कहिले फिल हुन्छ कि नै?
त्यस्तो फिल त कहिले पनि आएन होला। अब सानैदेखि नै यही लाइनमा हिँडियो, यही लाइनमा हिँडिसकेपछि त्यो लाइनलाई छोडेर अर्को लाइन रोज्नै सकिनँ कि मैले पढाइलाई शुद्ध ध्यान त्यति ध्यान दिन सकिनँ कि। कस्तो भएपछि एकदम भित्रैदेखि चाहेको भए मैले अरू पनि शिक्षा लिन सक्थेँ होला। जस्तै अब उहाँ अरूले पढ्नु भयो, डक्टर पढ्नु भयो, इन्जिनियर, पाइलट, अरू सब्जेक्टहरू बाहिर बाहिर लिएर बसेर पढ्नु भयो, तर त्यो इच्छै आएन। त्यो यो बन्छु त्यो बन्छु होइन कि मैले बाहिर पनि जान्छु जानलाई, तर मैले कलाकारकै रेड कार्ड लिएरै म बाहिर जान्छु भन्ने सोच चाहिँ राखेर अगाडि बढेँ।
अहिलेसम्म बाहिर जानुभएको छ कि नै? यो नेपालभन्दा बाहिर कुनै देशबाट अफर आएको छ कि छैन? कस्तो छ?
दुई ठाउँबाट अफर आएको हो, इक्जामको कारणले जान पाइनँ।
इक्जामको कारणले गर्दाखेरि है।
हजुर।
जस्तो तपाईँलाई अब यही डान्स क्षेत्रमै भविष्य देख्नु भएको के छ?
अब पढाइलाई पनि अब निरन्तरता सायद अब 12 पछि चाहिँ केही गर्छु खै के पढौँ नपढौँ भन्ने एकदम कन्फ्युज नै छु अहिलेसम्म चाहिँ।
हजुर।
तर भविष्य चाहिँ मैले अहिलेसम्म चाहिँ यसैमा देखिरहेको मेरो चाहिँ। अब अरू अरूले सोच्नुहुन्छ कसैको भविष्य त कस्तो हुन्छ, सोच पनि चेन्ज हुने कि आज यो डान्सर बन्छु भोलि अर्को ठाउँमा गएर अर्को बन्छु। उहाँहरूले अरूहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यही प्रतिक्रिया अनुसार नै आफ्नो सफलता चेन्ज गरिरहनुहुन्छ। म त्यस्तो छैन।
जस्तो अहिले मेला महोत्सवमा बाहेक अरू केही काम गरिरहनु भएको छ तपाईँले?
अब म डान्स टिचर छु अहिले, भानुदय नमुना उहीँ दुम्कीबासमै नवलपरासी भानुदय मोडल सेकेन्डरी स्कुलमै अहिले डान्स टिचर छु।
हजुर। कति भयो डान्स टिचर बनेर?
सिकाउन लगाएको चाहिँ मैले 2.5 वर्ष भयो होला, धेरै चाहिँ भएको होइन। अब निरन्तरता दिन पनि पाएन, बाहिर बाहिर प्रोग्राम परिरह्यो।
अनि त्यतिखेर प्रोग्राम पढ्दा पनि मैले चाहिँ तर त्यति पैसा लिएरै सिकाउँछु भनेर चाहिँ सिकाइनँ कि मलाई एकदम के प्लस पोइन्ट हुन्छ, अनि पछि चिनजान हुँदै गइन्छ, टिचरहरूसँग पनि राम्रो सम्बन्ध थियो, त्यो पैसाकै लागि हो, हरेक कुरा पैसाकै लागि भनेर चाहिँ म लागेन।
जस्तो विद्यार्थीहरूलाई सिकाइरहँदाखेरि कस्तो अनुभव हुन्छ आफूलाई चाहिँ?
अब एकदम प्राउड फिल लाग्छ। अब आफ्नै मैले जुन हलमा सिकाइरहन्थेँ अनि आफ्नै स्कुलको आफ्नै क्लासको साथीहरूलाई आउँदाखेरि चाहिँ मे I come in miss जस्तो टाइपको कुराहरू गर्दाखेरि चाहिँ अब एकदम खुसी लाग्ने।
जस्तो अहिलेसम्म तपाईँ यो क्षेत्रमा लागिसकेपछि होइन, तपाईँले पाएका उपलब्धिहरू चाहिँ के छ त्यस्तो सुनाउन लायक चाहिँ?
हजुर,
म यो क्षेत्रमा आएर चाहिँ मेरो घर परिवारले र समाजले गर्व गर्ने कुरा चाहिँ मैले यो गरेँ है भन्ने त्यस्तो कुनै घटनाहरू छ?
घटनाहरूभन्दा पनि धेरै
भन्नाले उपलब्धि त्यस्तो कि यो कुराले मेरो घर परिवारलाई टच गर्यो, समाजलाई टच गर्यो, म यो क्षेत्रमा आएर एकदमै राम्रो गरेँ भन्ने त्यस्तो उपलब्धि चाहिँ के छ त्यस्तो?
छ। मलाई बाहिर हिँड्दा पनि धेरैजनाले सोच्नुहुन्छ कि म आफ्नै गाउँमा हिँड्दा पनि यसले म हाम्रो गाउँमा दुम्कीबासमा कलाकार भनेको दुईजना होला, हाम्रो डान्सर एकदम चलेको भनेको दुईजना, एउटा सिङ्गर हुनुहुन्छ, एउटा म छु, एकदम अलि प्रख्यात भएको त्यहाँ हाम्रो ठाउँबाट। अनि आफ्नै हाम्रो ठाउँको इज्जत चाहिँ फाल्नु हुँदैन है नानी, हाम्रो इज्जत भनेकै तिमी नै हो, त्यस्तो एकदम त्यस्तो भन्दा चाहिँ एकदम प्राउड फिल लाग्ने कि अब पहिला कस्तो भएर हिँडियो र अहिले कस्तो छु भन्ने एकदम खुसी चाहिँ लाग्छ।
जस्तो चुनौतीहरू चाहिँ अहिलेसम्म तपाईँ यो अवस्थासम्म आइपुग्दाखेरि कस्तो कस्तो चुनौती खेप्नु भएको छ तपाईँले?
कति हो कति हो नि फ्यामिलीदेखि ल्याएर अब समाजसम्म धेरै, अब दाइ सुरुमा त अब आफ्नै फ्यामिलीबाट पनि धेरै जस्तै अब पिटाइदेखि ल्याएर गालीसम्म अब खाइयो त्यस्तो पनि। अनि अब समाजबाट त त्यति बिति नराम्रो त्यो त्यस्तो चुनौती त आएन। सपोर्ट समाज पनि मलाई त एकदम आफन्तीले भन्दा पनि समाजले गर्नुभएको, मेरो आफन्ती हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई आश देखाउनु भयो, तर त्यस्तो सपोर्टै गर्छु भनेर चाहिँ गर्नु भएन, तर समाजबाट त एकदम सपोर्ट आएको।
जस्तो तिनी आएका चुनौतीहरूलाई चाहिँ चिर्दा होइन, ती चुनौतीहरूको समस्याको समाधान गर्दा चाहिँ सबभन्दा बढी सपोर्ट चाहिँ तपाईँले कसको पाउनुभयो?
सपोर्ट त मैले मम्मीकै होला, मम्मी सबै हजुरआमा हुनुहुन्थ्यो, अहिले बित्नुभयो, एक महिना जति भयो।
हजुर।
अहिले त्यस्तो सपोर्ट मम्मीबाटै हो एकदम आएको सपोर्ट त। हजुर
अब चाहिँ भविष्यमा तपाईँको के गर्ने विचार छ? यसै डान्स सेन्टर पनि खोल्नु भएको छ तपाईँले होइन?
हजुर,
त्यो डान्स सेन्टर कहाँ खोल्नुभयो, कति लगानीमा खोल्नुभयो, थोरै बताइदिनु न।
डान्स क्लास खोल्ने उपाय खोजिरह।
हजुर।
मैले स्टुडियो चाहिँ मेरै स्टुडियो चाहिँ खोलेँ होइन, मेरो नामले चाहिँ मैले कार्यक्रमहरू चलाइरहेको, मेरो सृष्टि डान्स ग्रुप भनेर चाहिँ महोत्सवहरूमा लिएर हिँडिरहेको छु। सबै छुट्टा छुट्टै ठाउँबाट हिँडिरहनु भएको कलाकारहरू पनि वहीँबाट सपोर्ट भइरहेको कि अब डान्स क्लासलाई टाइम दिनै सकेन कि, अब कहिले यता हुन्छ कहिले उता, कहिले यता कहिले उता हुने, अब टाइम दिनै सकिएन। अब मम्मीले भन्नुहुन्छ यति गर्छु भने लगानी गरिदिन्छु नि त, गर न त, यति बसेर यहीँ बसेर फाइदा हुन्छ भने गर। अब मलाई फेरि के लाग्छ भने चाहिँ म एकै ठाउँ बसेर होइन कि गर्ने, म छ आफूसँग कला, तर डान्स क्लास त मैले अलिक पछि पनि त खोल्न सक्छु नि त, पहिला यो लाइनमा हिँड्छु, मैले केही गर्छु, पहिला म्युजिक भिडियोहरू केही खेल्छु पहिला म मजाले, अनि पछि स्ट्रगल गर्दै जान्छु, अनि यो ठाउँ पुग्छु, त्यसपछि त मेरै नामले खोलेर अरू टिचरले चलाए पनि चल्छ नि त क्लास त, त्यस्तो टाइमले चाहिँ राखेको छु।
अहिलेसम्म म्युजिक भिडियो खेल्नु भएको छ कि छैन?
खेल्यो तिनवटा, अहिलेसम्म तिनवटा खेलेको छु।
कुन कुनमा खेल्नु भएको छ?
एउटा के कमी छ र मेरो मायालाई भन्ने गीत छ एउटा, एउटा चाहिँ फुलमाया भन्ने गीत छ, एउटा चाहिँ तिजको गीत छ के को लाजा भन्ने गीत चाहिँ, तिनवटा चाहिँ खेलेको छु अहिलेसम्म।
हजुर। हजुर। त्यो म्युजिक भिडियोबाट चाहिँ कस्तो उपलब्धि चाहिँ के भयो तपाईँको?
उपलब्धि प्लस पोइन्ट हुने रहेछ कि त्यसबाट पनि, लगानी गरेर चाहिँ म खेलेको छैन होइन, लगानी गरेर नखेले पनि तर कति धेरै के एउटा स्टेजमा बोलाउँदाखेरि म्युजिक भिडियो नखेलेर त्यत्तिकै बोलाएको डान्सर र म्युजिक भिडियो खेलेर प्लस पोइन्ट भएको डान्सरलाई धेरै फरक पर्ने रहेछ।
हजुर।
म्युजिक भिडियो खेलेर बोलाइसकेपछि एउटा मोडल तथा डान्सर भनिने शब्द छुट्टै र अब एक्स्ट्रा बाहिरबाट मात्रै डान्सको लागि कसैको थ्रुबाट गएकोलाई चाहिँ डान्सर भनेर बोलाउँदा अनि धेरै फरक पर्ने रहेछ।
पारिश्रमिक चाहिँ तपाईँले कसरी पाउनुहुन्छ? जस्तै मेला महोत्सवमा जानुहुन्छ होइन, थोरै तपाईँहरूलाई अब पछिल्लो समय अहिले धेरैले डान्स सिक्ने प्रचलन बढिरहेछ, उनीहरूलाई पनि थोरै प्रेरणा होस् होइन, त्यो थोरै भनिदिनु कसरी पारिश्रमिक चित्तबुद्धो छ या छैन?
चित्त बुझ्दो भन्दा पनि सुरु सुरुमा त अब बुझ्थ्यो, अचल चाहिँ अलि अब खल्लै हुन्छ, अब त्यो अफ सिजनै हो, अब कहिले प्याकेजमै हुन्छ, अब ग्रुप अनुसार हेरी हेरी हुन्छ, कहिले सिङ्गल भयो भने अब राम्रै हुन्छ, पैसा त किन भन्ने।
जस्तो अहिले कोहलपुर आइरहनु भएको छ तपाईँ बुटोलदेखि होइन, तपाईँ आफ्नो ग्रुप नै लिएर आउनु भएको छ कि तपाईँ सिङ्गल मात्र आउनु भएको?
हजुर। अहिले मेरो ग्रुप नै हामी चारजना आएको, चारजना आएको छ अहिले चाहिँ यहाँ हाल चारजना छौँ।
कतिजनाको टिम छ? कति छ तपाईँको अब कोहलपुरमा बसाइ?
भोलिसम्म, भोलि 26 गतेसम्म चाहिँ होला, 18 गतेदेखि 26 गतेसम्मलाई चाहिँ हामी आएको थियौँ यहाँ, पुरै दिन नै बस्ने निर्णय गऱ्यौँ। अब त्यसपछि चाहिँ अन्य प्रोग्रामहरू पनि।
जस्तै पछिल्लो समय त अब सामाजिक सञ्जालहरूको पनि प्रभाव एकदमै छ। तपाईँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ कतिको छाउनु भएको छ?
म युट्युबबाटै होला, मेरो 18 लाख 19 लाखसम्म भ्युज गएको छ भिडियोहरूमा।
हजुर, अब सजिलो होला सबैलाई फलो गर्नलाई होइन तपाईँलाई?
मेरै नामबाटै सृष्टि पौडेल नै छ युट्युब च्यानलको नाम।
हजुर।
तर मेरो डान्स चाहिँ अरूको युट्युब च्यानल एक पनि सब्सक्राइब नभएको युट्युब च्यानलबाटै एकदम भाइरल भयो, त्यसबाटै चलिरहेको एकदम डान्सहरू चाहिँ युट्युबमै।
जस्तो अब तपाईँको भविष्यको योजना चाहिँ के छ, तपाईँको सपना के छ, थोरै भनिदिनु न।
म त यही अब सपना पढेर भन्दा पनि पढेर केही गर्छु कि भन्ने आशा छ। अब त यही डान्सकै थ्रुबाट अब एक दिन गएर अब यहाँ मात्रै होइन कि अब अन्तर्राष्ट्रिय ठाउँमा पनि गएर सृष्टि पौडेल भनेर सुन्न चाहिँ मन छ एकदम, डान्सरै मोडलै भनेर।
तपाईँलाई अब यति डान्सर हुनुहुन्छ तपाईँ, मोडल पनि हुनुहुन्छ होइन, नेपालमै बसेर चिनिन मन छ कि विदेश पनि जाने योजना गरिरहनु भएको छ?
हजुर। पहिला नेपालमा चिन्यौँ के अरे, अनि त्यसपछि त आफ्नो ठाउँ हो, आफ्नो ठाउँमा गर्दा गर्दै अब राम्रै भयो भने आफ्नो ठाउँमा पनि गरिन्छ, अब अरूलाई चान्स पनि दिनु पर्यो, त्यसपछि अब गर्दा गर्दै बाहिर पनि सोचिरह।
जस्तो कहिलेकाहीँ दिक्क लाग्दैन यो मेला महोत्सवमा दर्शकहरूको उपस्थिति कम देखिरहँदा, त्यतिकै यो गलत क्षेत्र पो रोजेछु कि बरु विदेशै जान ठिक हुन्छ भन्ने त कहिले फिल हुन्छ कि नै तपाईँलाई?
दुःख जसरी पनि दुःख गर्नु नै छ।
हजुर।
अनि अब यहाँ बसेर त आफ्नो फ्यामिलीसँग गएर बस्न पाइन्छ नि त, अब उहाँ बाहिर गइसकेपछि त भरोसै हुँदैन नि त, जसरी पनि पैसा कमाउने नै हो। मलाई के लाग्छ भने चाहिँ अब आफ्नो केही ड्रिम छ भने अब आनन्दले सक्सेस गरौँ, किन बाहिर बसेर उस गर्नुपर्छ। मम्मीले पनि मलाई बाहिर चाहिँ नजाऊ है भन्नुहुन्थ्यो कि बाहिर नजाऊ है, यहीँ बसेर नि त केही गर्न सकिन्छ नि भन्नुहुन्थ्यो। म त सानैदेखि नै बाहिर जाने सोच त त्यो कामको लागि त्यो थ्रुबाट बाहिर जाने सोचै आएन कहिले पनि।
आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ कार्यक्रम डबली सुन्दै हुनुहुन्छ रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तरङ्गमा। आज हामीसँग हुनुहुन्छ सृष्टि पौडेल, बुटवल निवासी हुनुहुन्छ उहाँ। पछिल्लो समय मेला महोत्सवमा एकदमै चिनिन सफल हुनुभएको सृष्टि पौडेलसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ डान्स क्षेत्रमा कसरी लाग्नुभयो, उहाँलाई प्रेरणा कसरी जाग्यो भनेर म तपाईँलाई पछिल्लो समय मेलाकै कुरा गर्छु, फेरि मेलातिरै आएँ म।
हजुर।
जस्तो दर्शक कलाकारको लागि भनेको चाहिँ दर्शकहरू एकदम धेरै भएपछि चाहिँ एकदम उत्साह जाग्छ अरे होइन, तपाईँलाई चाहिँ दर्शकहरू धेरै देख्दा र अनि दर्शकहरू थोरै देख्दा चाहिँ कस्तो अनुभव हुन्छ?
मलाई चाहिँ मान्छेहरू धेरै हुनुभयो भने चाहिँ त अब एनर्जी नै आउँछ एकदम भित्रैबाट। अब चाहिँ अरू त्यो पहिलाको भन्दा अलिक बेस्ट गर्छु है, मान्छे धेरै हुनुहुँदो रहेछ। मान्छे थोरै भएको बेला भन्दा पनि अलि धेरै भएको बेलामा नाच्नु त मजै बेग्लै हुन्छ। थोरै भएको बेलामा ए मान्छेहरू कति कम आउनु भएको रहेछ, एकजना यता आइदिए पनि हुन्थ्यो नि, त्यस्तो भन्ने सोच पनि आउने कि।
त्यस्तो कुनै मेला महोत्सव छ त्यस्तो दर्शक जहाँ एकदमै धेरै दर्शक भएको, तपाईँले सोचे भन्दा पनि धेरै दर्शक भएको र तपाईँले एक्सपेक्ट गरे भन्दा पनि कम दर्शक भएको, जहाँ तपाईँलाई नृत्य देखाउन पनि त्यो इनर्जी नआउने भएको त्यस्तो घटनाहरू केही छ?
एकदम मान्छे अहिलेसम्म मैले महोत्सव गरे अनुसार ठाउँको कार्यक्रमहरूमा बर्दिया गुलेरिया भन्ने ठाउँमा एकदम मान्छे त लास्टै त्यति बेला
कहिले जानुभएको थियो गुलरिया?
भयो होला, यस्तै 4-5 महिनै भयो होला, एक्स्ट्रा 4-5 महिनै भएको। त्यहाँ कति बेला भने चाहिँ असोज फागुनतिर होला, फागुनतिर गयो।
जस्तो तपाईँहरूलाई मेला महोत्सवमा बोलाउनलाई तपाईँ त बुटवल निवासी होइन, बाँकेबाट बर्दियाबाट तपाईँहरूसम्म चाहिँ कसरी पुग्नुहुन्छ उहाँहरू?
हजुर।
मेला महोत्सव आयोजकहरू को थ्रु उहाँहरू जानुहुन्छ र तपाईँहरू यहाँ मेलामा आउनुहुन्छ?
दाईहरू हुनुहुन्छ, ठेकदारहरू जुनले मेलाहरू चलाउने गर्नुहुन्छ। अब मेलाहरू चलाउने त धेरै टिम हुनुहुन्छ उनीहरूलाई, तर कोही दाईहरू कस्तो हुन्छ भने चाहिँ कोहीलाई पर्सनल सम्बन्धले पनि अब आफ्नो बहिनी हो यो भनेर पनि बोलाउँछन्, कसैले अब नृत्य राम्रो डान्सर हो है, यसलाई हाल्नुपर्छ है, अनुशासन छ है त्यो भनेर पनि एकदम सपोर्टिभ।
जस्तो मैले यो बुझेन कि जस्तै अब यहाँ कोहलपुरमा आउनुभयो तपाईँ होइन, अब व्यक्तिगत चिनजान थियो या तपाईँको कुनै त्यस्तो ग्रुपहरू छ, ग्रुप नै चिनिएको भएर फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत चिनिएको भएर बाँके बर्दिया दाङ लगायतको टिमले बोलाउनुहुन्छ, कसरी बोलाउनुहुन्छ उहाँहरूले?
हजुर। व्यक्तिगत सम्बन्ध नै थियो दाजुबहिनीको।
सो बुटोलको नै भन्नाले मैले व्यक्तिगत सम्बन्ध बुटोल अनि यहाँ बाँके बर्दिया भन्नाले कसरी त्यो सम्बन्ध चिनजान थ्रु चाहिँ केही होला नि त बाटो पहिला?
पहिला कार्यक्रमकै थ्रुबाटै चिन्ने हो।
ए
दाईहरूसँग काम गर्न लागेको चाहिँ भयो होला 1-1.5 वर्षै हुन लागिसक्यो होला। बुटोल, मेरो घर त बुटोलै हो।
हजुर।
अनि बुटोलबाट, बुटोल मेरै ठाउँमा कार्यक्रम गरेर मलाई बिर्सिने कुरा त भएन, एकदम सम्झिहाल्नुहुन्छ दाईहरूले।
हजुर।
बुटोल कार्यक्रम गर्दाखेरि चिनजान भयो हो। त्यसपछि चाहिँ राम्रो डान्सर, राम्रो डान्स छ भन्नुभयो। त्यसपछि त अनि मेरै ग्रुप भयो के अरे, अनि त्यसपछि हरेक ठाउँमा सम्झिनुहुन्छ।
जस्तो कहिलेकाहीँ मेला महोत्सवहरू चाहिँ लगाउँदाखेरि तपाईँहरू कलाकारलाई बोलाइसकेपछि पारिश्रमिक नदिने भन्ने धेरै ठाउँको घटनाहरू पनि सुनिएको छ। के लाग्छ तपाईँ त्यस्तो मेला महोत्सवमा गएर तपाईँले आफ्नो प्रस्तुति देखाइसकेपछि त्यस्तो पारिश्रमिक नपाएको घटना छ या छैन?
पुरै फुल्ली त छैन, अलिअलि चाहिँ अब हरेक ठाउँमा रोकिन्छ। कोही कोही ठाउँमा 1 डे 2 डे प्रोग्राम भयो भने चाहिँ रोकिँदैन, नत्र त लगभग यो ग्रुप महोत्सवको लागि 8-9 दिनको लागि कहिले हुन्छ, 14-15 दिनको लागि हुन्छ, त्यस्तो ठाउँमा चाहिँ लगभग अलिअलि रोकेकै हुन्छ।
त्यस्तो पारिश्रमिक रोकिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? छोड्छु जस्तो लाग्छ कि लाग्दैन?
छोड्छु जस्तो त लाग्दैन। मलाई के लाग्छ भनेपछि उहाँ चाहिँ अर्को कार्यक्रममा पनि भेटिनुहुन्छ नि त, भेटिनुहुन्छ। त्यसपछि पैसा नदिइसकेपछि अनि झगडा गर्ने कुरा नि भएन। हरेक ठाउँमा मान्छे चाहिने हो, सबै कुरा पैसा पनि इम्पोर्टेन्ट हुँदैन, प्लेटफर्म पनि चाहियो। अनि मैले पैसा नदिँदा चाहिँ के सोध्छु भनेपछि हेर्छु म नि अर्को मौसममा मसँग आँखा जुदाउनु कसरी हुन्छ दाइले। त्यसपछि धेरै सुनियो धेरै, अब उहाँले नै अर्को ठाउँमा पनि पैसा दिनु भएन भन्ने पनि सुनियो। त्यही भएर अब त्यस्तै हो।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
19 वर्ष, 19
19 वर्षको भनेपछि अझै बिहे गर्ने बेला चाहिँ भएको छैन।
भएको छैन।
तपाईँ अब भविष्यको योजना भनिदिनुहोस् अन्तिममा।
अब यही डान्सकै थ्रुबाट बाहिर जाने हो म, पैसा कमाउनको लागि।
तपाईँले बाहिर जाने प्लान गराइसक्नु भएको छ भित्रभित्रै?
जानलाई यही डान्सकै थ्रुबाट जान्छु। फेरि म जान जान्छु, तर कलाकारै भएर एउटा रेड कार्ड लिएर जानेछु।
ए
तर एक्स्ट्रा त्यो अरू कामको लागि, पढाइको लागि चाहिँ म जाँदिनँ होला।
आदरणीय श्रोताबिन, हामी कार्यक्रमको अन्त्यतिर छौँ। सृष्टिजी, जस्तै मैले तपाईँलाई सोध्न छुट्याएको कुरा र तपाईँले चाहिँ यो कुरा सोधेको भए मैले यो कुरा भन्थेँ भने त्यस्तो केही दर्शकहरूलाई चाहिँ, श्रोताहरूलाई चाहिँ तपाईँले केही त्यस्तो भन्ने कुरा छ भने आफ्नो कुरा चाहिँ अन्तिममा राख्न सक्नुहुन्छ।
हजुर, भएको कुराहरू सबै भन्नुभयो, सुनाइदिए पनि।
हजुर,
अब यही हो, सधैँ माया गरिदिनु होला, सधैँ साथ दिनु होला।
अरू के छ?
छैन
हस्। आदरणीय श्रोताबिन, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम डबली। आज हामीसँग हुनुहुन्थ्यो मोडल तथा नृत्याङ्गना सृष्टि पौडेल। यतिन्जेल कार्यक्रम डबली सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताबिन र प्राविधिक मित्र शिवानी विक र जनता रैकालाई विशेष धन्यवाद दिँदै सुझाव सल्लाहको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सरला सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।